हिजो मैले योभन्दा अगाडि भनेको थिएँ, एउटा गाडीको चक्का जस्तो गोलो गोलो के बन्यो भन्ने कुरा छ। हो, त्यही चाहिँ आज ढलाई हुँदैछ।
अनि आज अरू कुरो त केही दिन सकेको छुइनँ अहिले मैले। अब उहाँ म्याक्स भाइको टिमलाई चाहिँ खालि काम पनि ढुङ्गा र माटो भाइको है। अनि आज अब राज भाइ नै भने राज भाइले पसलको काम त गर्दा त बस्नुहुन्थ्यो, ह्यामर पाएपछि नन स्टप।
राजु।
अनि दिदीबहिनी समूहको एक्लो माइती।
मैले त्यही त देखेको एक्लो ड्याम कि भएको जति ढुङ्गा सबै फुटाउने उहाँ हो है।
अनि मैले यतापट्टि तानेर ल्याएको छु।
लगभग त्यो ह्यामर
अघिल्लो जन्मको दुश्मनी नै थियो क्या ढुङ्गासँग चाहिँ।
7 केजीको कि 5 केजीको त्यो ह्यामर, 5 केजीको त होइन, 5 केजीको
5 केजी। ठुलै होला 8
7 हो कि 8 को हो, ड्याम कि ड्याम हेर्नुहोस् है। अनि उहाँले चाहिँ खालि म्याक्स भाइहरू ज्याबी लाउने टिम हो पहिला सुरुमा देखेको।
हजुर। हो ठ्याक्कै हजुर।
त्यसले गर्दाखेरि उहाँलाई जरुरत के छ, मासु भात चाहिँ डेली हुनुपर्छ। बाहिरबाट हुने जति पनि उहाँले काम गर्नुभएको छ आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेको छैन। एउटा धरान केही बन्छ भने हामी सहयोग गरौँ न भन्ने भावनाले उहाँहरू 2.5 वर्ष अगाडिदेखि आइराख्नु भएको छ। त्यसले गर्दाखेरि देशको लागि कुछ गर्ने व्यक्तिहरू अगाडि बढेको हुनाले मलाई चाहिँ एकदमै खुसी लागेर केही सहयोग गरौँ न त भन्ने भावना ऊर्जा जागेर जति सक्दो आफ्नो क्षमता अनुसार उहाँहरूलाई 2-4 हजारले सहयोग गर्दै उहाँहरूलाई ऊर्जा दिँदै यसरी धरान मैले धेरै फरक पाएँ।
हजुर,
भन्नु त अब होइन, म त्यति धरान त बसिनँ, तर पहिलाको पिचहरू हेरी है, विकासकै बारेमा भनौँ न, यो श्रम संस्कृति पार्क बनाउनु पर्यो भने सरकारी बजेटबाट हो भने तपाईँको मिनिमम पनि 10 करोडदेखि 15 करोडको खर्च निस्किन्छ त्यहाँ अवश्य।
हो हो, हजुर
त्यो भयो एक त। अब बजेटबाट भएको विकासलाई नबोलौँ, त्यो आफ्नो ठाउँमा सरकारले गर्छ। त्यो श्रमबाट र योगदान भनौँ अब सहयोगबाट बनेको कोका खोला हेर्नुहोस् र मुकुङको जुन घटना भइरहेछ त्यस सम्बन्धी घटना हुने व्यक्तिहरूलाई न्याय पाओस्, न्याय दिनुहोस् र तपाईँहरू केबल कारलाई वर्षको बन्द गरेर तपाईँहरूले आफ्नो बाटो फेरि अगाडि बढ्नुहोस्, यही भन्छु।
हजुर। र केबल कार बन्नु हुँदैन। म्याक्स टिमले यो धरानको यो गोलो, यो धरान चारको यो गोलो गाडीको चक्का जस्तो देखिने यो चिज चाहिँ उहाँहरूले अहिले चाहिँ ढलाई गर्दै हुनुहुन्छ। यो सेटिङ गर्दै गरेको मैले दृश्य देखाएको थिएँ। म्याक्स दाइले यहाँलाई सेल्फी पनि ठोकिसक्नु भएको छ र अब धमाधम उहाँले ढलाई। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँलाई ढुङ्गे कला पार्कको पछिल्लो अवस्था भनौँ, अलि यहाँ चाहिँ आज विशेष काम भइरहेको छ। मेरो पछाडि निकै ठुलो भिडभाड देखिरहनु भएको छ। आज यो दृश्य के रहेछ भनेर म यहाँलाई देखाउँदैछु। विशेष गरेर ढुङ्गे कला पार्कमा हुँदैछ यो काम हो, जुन चाहिँ यो धरानको यो एउटा हिजो मैले योभन्दा अगाडि भनेको थिएँ, एउटा गाडीको चक्का जस्तो गोलो गोलो के बन्यो भन्ने कुरा छ। हो, त्यही चाहिँ आज ढलाई हुँदैछ र यो बारेमा म यहाँलाई जानकारी दिँदै यता तल्लोपट्टि केही भइरहेको छ, म तपाईँलाई नजिकै लाँदैछु। ढुङ्गे कला पार्कमा म्याक्स टिम यो गरिरहेको अवस्था हो।
उहाँलाई पनि चुन्दन दाजुलाई उहाँ पनि छक्कै पऱ्यो। अनि एउटा पाइप चाहिँ तानिराखेर मेरो फेरि अर्को ठाउँ जानु थियो। अनि म चाहिँ तुरुन्त आइगएँ 12 बजीभित्रमा। त्यो कहाँ भने तुलचन पाएको ठाउँमा चाहिँ झारिराख्यौँ।
ए हजुर।
अनि त्यहाँदेखि उता कसरी लाने भन्ने कुरो छलफल हुँदै थियो। साथीहरूले छोड्यो है यहीँसम्म राखौँ भन्यो, त्यहीँ राखेर फर्क्यौँ भन्ने हाम्रो पालो त फर्केर। अनि त्यसरी यो चाहिँ श्रेय चाहिँ कताबाट तपाईँलाई चिनजानमा चाहिँ जान्छ भने कुलदीप भाइबाट, हाम्रो कुलदीप भाइबाट चाहिँ उहाँलाई चिनेको मैले चाहिँ वास्तविक गर्नु।
ए हजुर।
अनि यो अहिले कुलदीप भाइ चाहिँ आफ्नो स्वास्थ्य जोगाउनको लागि काठमाडौँमा जानुभएको छ, सुस्वास्थ्य भएर फर्किनुहोस् भन्ने उहाँलाई चाहिँ आशा गर्छु। अनि आज अरू कुरो त केही दिन सकेको छुइनँ अहिले मैले। अब उहाँ म्याक्स भाइको टिमलाई चाहिँ खालि काम पनि ढुङ्गा र माटो भाइको है। अनि आज अब राज भाइ नै भने राज भाइले पसलको काम त गर्दा त बस्नुहुन्थ्यो, ह्यामर पाएपछि नन स्टप।
राजु।
अनि दिदीबहिनी समूहको एक्लो माइती।
मैले त्यही त देखेको एक्लो।
अनि मैले यतापट्टि तानेर ल्याएको छु।
ड्याम कि भएको जति ढुङ्गा सबै फुटाउने उहाँ हो है। लगभग त्यो ह्यामर
अघिल्लो जन्मको दुश्मनी नै थियो क्या ढुङ्गासँग चाहिँ।
7 केजीको कि 5 केजीको त्यो ह्यामर? 5 केजीको त होइन, 5 केजीको
5 केजी। 5 केजी।
पाँचको भन्दा
5
ठुलै होला।
7 हो कि 8 को हो? ड्याम कि ड्याम हेर्नुहोस् है। अनि उहाँहरूले चाहिँ खालि म्याक्स भाइहरू ज्याम्बी लाउने टिम हो पहिला सुरुमा देखेको। त्यसले गर्दाखेरि उहाँहरूलाई जरुरत के छ, मासु भात चाहिँ डेली हुनुपर्छ। बाहिरबाट हुने जो कोही सहयोग दिनुहुने महानुभाव हुनुहुन्छ उहाँहरूलाई चाहिँ मासु भात डेली खुवाउने यसो सहयोग चाहिँ पठाउँदै गर्नु म चाहिँ यही भन्छु।
है।
भन्दै उहाँलाई म धेरै त दिन सक्दिनँ, आजलाई उहाँ भएको पैसा
ओहो, त्यहाँ भएको पैसा आयो।
कति छ 7,000 छ।
कति आएछ?
ल आज एक छाप भए पनि यहाँहरूलाई
7,000।
ल
है मजाले मासु भात खाएर फेरि पनि तपाईँले देशको लागि उठ्नुहोस्, यही ल है।
धेरै धेरै हजुरलाई धन्यवाद।
ल
यता अब हाम्रो
अब हामीलाई ऊर्जा मिल्छ नि त हजुर।
ऊर्जा पनि मिल्ने भयो, हाम्रो पूर्जा पनि चल्ने भयो।
ऊर्जाको
पूर्जाले हाम्रो काम गर्ने पूर्जा हो।
बहुत खुसी लाग्यो, हाम्रो नेपालको एउटा मान्नुपर्ने व्यक्तिहरूको एउटा चिनारी बनेकोमा खुसी।
गाडीको पूर्जा।
यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस्। हामीले बलले नसके पनि जति सक्दो विदेशबाट तन मन धनले चाहिँ हामी कोसिस गर्छौँ यहाँहरूलाई
अब त हजुर बढ्दैन भन्दा पनि यसले बढाउँछ हौ, यसले यता हेर्नु न, बढ्दैन भन्दा पनि यसले बढाउने हो त।
सातवटा हात्ती बलले पनि हुन्छ है।
हजुर हजुर, कम त बलियो हुन्छ त सातवटा।
त्यसको लागि अगाडि बढेको हस् है।
एउटै हात्ती पाए पनि काम।
हजुर, म्याक्स दाइ के भन्नुहुन्छ दाजु?
अब धन्यवाद ज्ञापन।
अब मैले त अघि पहिला पनि भनिसकिहालेँ होइन, म आजभन्दा माथि भेट्दा चाहिँ धेरै खुसी थिएँ। साँच्ची हो कि नचिनेको नभेटेको मान्छे नदेखेको मान्छेले म्याक्स भनेर त्यो एउटा म्याक्सको नाम उच्चारण गर्दाखेरि अनि उहाँले आफ्नो परिचय दिनुभयो। आदरणीय व्यक्तित्वले भन्दाखेरि कति म भित्र आत्मग्लानी भयो कि भन्छ नि, छोरो मान्छेले आँसु देखाउनु हुँदैन भन्छन्, होइन भने आँसु देखिन्थ्यो होला। त्यो चाहिँ खुसी मैले पाएँ त्यो टिममा रहेर हामी टिममा काम गर्दै गर्दाखेरि यो टिमको चाहिँ पावर हो कि त्यो भन्छु होइन। उहाँलाई त धेरै धेरै धन्यवाद हामी पहिल्यैदेखि दिइराखेको, अहिले त झन् कति अब त्यो धन्यवाद नै काफी छैन कि त्यो हो। एउटा चाहिँ नि हामी यहाँ बसिरहँदा काम गरिरहँदा उहाँबाट हेरेर होइन, अनि यो तरिकाको चाहिँ नि हामीलाई श्रमको सम्मान गर्नु भने एउटा श्रमको सम्मान हो नि त। उहाँबाट यहाँ आएर गर्नु भनेको त हामीले उहाँलाई भेट्न जानु पर्थ्यो नि त होइन, तर हामी कामको ठाउँमा आएर अझै हामीलाई माया गर्दै यसरी नै आर्थिक सहयोग गर्दै हुनुहुन्छ। मासु भातै भनिहाल्नु भयो होइन, त्यही खाएर हामी गरेका छौँ। खाने पनि त अब गर्नु पनि त्यसै ढुङ्गै पाटेको काट्छ है त्यो। अनि त्यसले गर्दा उहाँलाई त हामी हरेक यो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सबैको तर्फबाट हजुरलाई नमन।
ल
यहाँलाई मेरो मनैदेखि नै धन्यवाद।
है,
धन्यवाद। अब यता हामी थोरै चढाउँ होला है।
दाजुसँग चाहिँ कुराकानी गर्नै पर्ने भयो। यतिखेर चाहिँ ढुङ्गे कला पार्क धरान 4 यस्तै बन्दैछ र यो क्रममा म्याक्स टिमलाई सहयोग गर्नुभयो। दाजु नमस्कार, यहाँको परिचय दाजु?
नमस्कार यहाँहरू सबैलाई। मेरो रुकमान लिम्बू है, म सतीसाले मोरङ वार्ड नम्बर 6 बस्छु।
दाजु आज यो धरान 4 खैरेनी टार आइपुग्नुभयो, म्याक्स टिमले तान्यो नि दाजु कामले?
हजुर, मलाई म्याक्स टिमको कामले नै मलाई तान्यो, प्रभावित भयो एकदमै। किनभने उहाँहरूले देशको लागि एउटा, हुन त हामीले हेरेको उहाँहरूको अभियानलाई 2.5 वर्ष लाग्यो र जति पनि उहाँहरूले काम गर्नुभएको छ आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेको छैन।
हजुर
एउटा धरान केही बन्छ भने हामी सहयोग गरौँ न भन्ने भावनाले उहाँहरू 2.5 वर्ष अगाडिदेखि आइराख्नु भएको छ। त्यसले गर्दाखेरि देशको लागि कुछ गर्ने व्यक्तिहरू अगाडि बढेको हुनाले मलाई चाहिँ एकदमै खुसी लागेर केही सहयोग गरौँ न त भन्ने भावना ऊर्जा जागेर जति सक्दो आफ्नो क्षमता अनुसार उहाँहरूलाई 2-4 हजारले सहयोग गर्दै उहाँहरूलाई ऊर्जा दिँदै यसरी।
हजुर, आइरहनु भएको छ। दाजु यो धरानको अभियान यस्तो अभियान भनौँ, सात समुद्र पारी तपाईँ त युके हुनुहुन्छ दाजु, त्यहाँ पनि छेकेन नि?
हजुर, म युके चाहिँ गइनँ है, तर हङकङमा चाहिँ छु।
हजुर, ए हजुर, छेकेन,
छेकेन, मनले मान्दै मानेन। अरू काम अब काममा हामी जान्छौँ, कामबाट गएर नुहाइँदै गएर आउने साथ मोबाइल सुरु हाम्रो त है। अनि मोबाइलमा हजुर तपाईँहरू र बिना त हामी अन्धा हो।
हामी देखाइहाल्छौँ त यहाँलाई फेरि। हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। चार कुना चार संसारभरि फिजाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो आँखा खोलिदिनु भएको छ, हाम्रो मन मस्तिष्कमा हालिदिनु भएको छ उहाँहरूको सबै कुरोहरू।
हजुर हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै
दाजु, यो धरानको अभियान तपाईँ परदेशमा हुँदाखेरि जुन देख्नुहुन्छ नि दाजु, काम विगतमा तपाईँ काम गरेर आएपछि अरू केही हेरिन्थ्यो होला, अहिले त धरानमा के भयो भने हेरिन्छ है दाजु?
हजुर एकदमै त्यो त फर्स्टमा आउँछ, अरू त हेर्न पो छोडियो। सत्य कुरो हो यो।
हजुर
सायद म मात्रै होइन, विदेशमा भएको लगभग हाम्रो विदेशी नेपालीहरू छौँ हामी, लगभग 60-70 लाख त विदेशमा होला, अमेरिका भनौँ होइन, युएसए, अब क्यानाडा, अस्ट्रेलिया, युके होइन, Korea, Hong Kong, Japan, Malaysia, Saudi, लगभग हामी 60-70 लाख त छौँ नेपालीहरू।
हजुर हजुर युके हजुर
त्यतिले सबले हेर एकदमै।
हेर्नुहोस् है दाजु। अब यो कस्तो भयो भने आज रुकमान दाइ आइपुग्नुभयो, धेरै नाम सुनेको थिएँ मैले पनि, उहाँहरूले कुरा गरिरहनुहुन्थ्यो, यो टिमसँग तपाईँ पनि जोडिनु भएको छ होइन?
हजुर हजुर।
खासमा धरानको अभियानलाई चाहिँ तपाईँ कसरी पर्सनल्ली लिनुहुन्छ?
हुन त धरानको अभियानलाई म कसरी लिन्छु भने धरान एउटा नमुना सहर बनिँदै गएको छ है।
हजुर,
मेरो क्षेत्रमा, मेरो जिल्लामा, मेरो गाविसमा पर्दैन धरान उहाँ, तर पनि भन्नुको अर्थ हर्क साम्पाङ जो धरानको मेयर हुनुहुन्छ, देशले खोजेको व्यक्ति, देशले चाहेको मेयर आउनु भएको छ।
तर पनि
त्यसले गर्दाखेरि उहाँले आफ्नो स्वार्थ नसोचिकन, आफ्नो परिवारलाई नसोचिकन र उहाँले आफ्नो भविष्यलाई नसोचिकन एउटा देशको प्रतिको आफ्नो जीवनलाई समर्पण गरेको जत्तिकै गरेर उहाँ लागि पर्नु भएको छ। त्यसैले गर्दाखेरि यहाँदेखि विकास सुरुवात भयो भने अवश्य पनि हाम्रो छिमेकी गाविस पनि हुन्छ कि भन्ने आशाले यहाँबाट हामी सहयोग गर्दै प्रोत्साहन दिँदै आइरहेको छौँ। त्यसै भए
दाजु धरान, हजुर धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि अब हुन त तपाईँ कति टाढा पनि होइन, सतीश सालहरू त एउटै जस्तो होइन, यहाँ कति फरक पाउनु भएको छ दाजु अहिले धरान?
हजुर धरान मैले धेरै फरक पाएँ भन्नु त अब होइन, म त्यति धरान त बसिनँ, तर पहिलाको पिचहरू हेरी है, विकासकै बारेमा भनौँ न, यो श्रम संस्कृति पार्क बनाउनु पर्यो भने सरकारी बजेटबाट हो भने तपाईँको मिनिमम पनि 10 करोडदेखि 15 करोडको खर्च निस्किन्छ त्यहाँ अवश्य पनि।
हो हो हजुर
त्यो भयो एक त। अब बजेटबाट भएको विकासलाई नबोलौँ, त्यो आफ्नो ठाउँमा सरकारले गर्छ। त्यो श्रमबाट र योगदान भनौँ अब सहयोगबाट बनेको कोका खोला हेर्नुहोस्।
हजुर,
हुन त म त अब त्यो नेपाल सरकारले के भन्छ सर्वे गर्दा त म त थिइनँ, सुनेको पनि थिइनँ। अब यही तपाईँहरू मार्फत सुनेको थिएँ।
नेपाल सरकारले पनि होइन, जिडब्लुटीले, डब्लुटीको इन्जिनियरहरूले।
जिडब्लुटी हजुर गरेको 30 वर्ष भयो भन्थ्यो कि अरे, गरेको गरेकै।
ए पहिला त हो, हजुर हजुर
अब त्यो कोका खोलादेखि यता धरानमा पानी ल्याउनु भनेको सानोतिनो बजेटले बनिने थिएन, उनीहरूको सरकारबाट पास भए तापनि मिनिमम पनि 2 अर्बको बजेट।
हजुर हजुर हजुर
किनभने त्यहाँ त क्रेनहरू जाँदैन,
खनिँदैन।
अब डोजरहरू जाँदैन, त्यहाँ हेलिकप्टरबाट सप्लाई गर्नुपर्थ्यो सामानहरू।
हजुर हजुर
जस्तो हामी विदेशमा त्यसरी गर्छ, जस्तो यो डाँडामा गर्नु पर्यो, कुनै हाम्रो भनौँ सामानहरू औजारहरू जाँदैन भने हेलिकप्टरले लाने सबै।
हजुर, हो
अब हेलिकप्टरको ढुवानी गर्दा अनि
कति खर्च हुन्छ?
त्यो 2-4 करोड बनिने होइन, तर हर्क साम्पाङले कति दिनमा 93 दिनमा 98 दिनमा ल्याउनु भयो।
98 98 है। अब अर्को नै आउँदैछ, दाजु पनि जानुभयो श्रमदानमा
आउँदैछ अर्को। अस्तिको शनिबार गएँ, तर मेरो अलिकति समय छोटो भएकोले गर्दा म 12 बजी फर्किनु पर्यो।
है?
एउटा पाइप तानिराखेर टुल्चनसम्म तानिदिएँ त्यो घेरो, त्यसपछि म फर्किएँ, किन एक ठाउँ जानुपर्ने थियो, मेरो छोटो अवधि भएकोले गर्दाखेरि।
हजुर ओहो हजुर
त्यसले गर्दा विकास बजेटको त त्यसो पनि भइ नै हाल्छ, बिना बजेटको विकास गरेको चाहिँ कुन चाहिँ प्रतिनिधि नेताहरूले देखाएको थियो त?
हजुर
ल त्यो चाहिँ म तपाईँलाई पनि क्वेसन आयो, किनभने म अब हामीलाई थाहा भए अनुसार 2036 सालमा जनमत सङ्ग्रह त भएको हो।
है, सङ्ग्रह भयो हजुर
म त्यतिखेर 15-16 वर्ष थिएँ, अलिअलि थाहा छ बहुदल र निर्दलको
कुरा,
भोट भएको थियो है।
हजुर
अब जित्नु त निर्दलले जित्यो, तर त्यतिखेरदेखिको यताको कानुनहरू त हामीले भोग्यौँ नि त होइन। भोगेपछि कङ्ग्रेस सरकार आयो, भनौँ त्यतिखेर पञ्चायती व्यवस्था आयो, पछिबाट पञ्चायती व्यवस्था ढलेर गयो होइन, मिलिजुली सरकारहरू आए, त्यस पछाडि माओवादी सरकार आयो, कङ्ग्रेस सरकार त पहिला भोगेको 2007 सालमै है, त्यस पछाडि माओवादीको आयो, एमालेको आयो।
हजुर हजुर हो
यसरी बिना बजेटको विकास गर्ने मैले कुनै पनि नेता भेटेको थिइनँ। आज हर्क साम्पाङ जन्मेको छ।
है,
हामी हर्क साम्पाङलाई सपोर्ट गरौँ। होला उहाँको केही गुणहरू कमजोरी होला, म छैन भन्नु, मानिस हो, काम गर्दै जाँदा गल्ती हुन्छ, काम गर्नेको गल्ती हुन्छ, काम नगर्नेको केही गल्ती हुँदैन।
केही न केही हुन्छ, हुँदैन हुँदैन
100वटा राम्रो काम गरेछ, एउटा काम गल्ती गर्यो भने त्यसको पछि नलाग्नु साथीभाइ हो। आउनुहोस् तपाईँहरू पनि मन फर्काएर, म त यही भन्नु चाहन्छु, आउनुहोस् तपाईँहरू पनि, देशलाई उचालौँ हामी।
है, हो
50 वर्ष अगाडि हाम्रो टाउकोमा 1000 ऋण थियो, अहिले 50 वर्ष पछाडि हामीलाई लगभग 20,000 छ।
है
भोलि गएर यो देश लिलामी हुन्छ भन्छ, हर्क साम्पाङले हुनु बेर लाउँदैन है साथीभाइ।
है।
आउनुहोस् तपाईँ हामी भएर मिलेर देशलाई उचालौँ, यही भन्न चाहन्छु तपाईँको मिडिया।
दाजु अब अर्को कुरा, यतिखेर तपाईँ कति बस्यो दाजु धरान अब के अरे अब नेपाल चाहिँ? हजुर।
म अब धेरै 2-4 दिन मात्रै बस्छु, फर्किहाल्छु म।
ओहो, भनेपछि हङकङमा यति व्यस्त एउटा जनजीवनमा रहनुहुन्छ, धरानलाई यति माया गर्नुहुन्छ।
हजुर
तपाईँको पालिका अर्को पालिका, तर धरानमा यति धेरै माया है।
हजुर, किन धरानबाट सुरुवात भएको छ नि त,
नयाँ काम, नयाँ अभियान
नयाँ काम देशको लागि एउटा विकासको लागि धरानबाट सुरु भएछ भने अवश्य नै हाम्रो छिमेकी हाम्रो गाउँतिर, हाम्रो सहरतिर, हाम्रो गाविसतिर पनि हुन्छ भन्ने आशा राखेको छु।
है।
त्यसले गर्दाखेरि यहीँबाट पछि गएर पैँचो पनि त खेताला पनि लगाइराख्नु पर्यो नि यहाँहरूलाई।
म्याक्स टिमलाई लानु पर्यो।
हजुर, पैँचो यो त खेताला लगाएको मैले, आउने समयमा कुनै हाम्रोबाट सुरु भने यहाँहरूले पनि सघाउनु पर्यो, परमा लगाएको मैले त।
हजुर हजुर, परमा क्या, परमा होइन दाजु?
जसरी हामी धान रोप्दा, मकै गोड्दा परमा खेताला खेल्छौँ नि, त्यही लगाएको मैले चाहिँ।
हजुर है। अब दाजु यतिखेर नेपाल आउनु भएको छ, अब सबैभन्दा साह्रो चाहिँ के छ भन्दा नि तपाईँको विदेशमा बस्दा पनि नेपालको चासो धेरै छ।
हजुर भाइ,
यतिखेर मुकुमलुङ आन्दोलन भइरहेको छ नि दाजु, के भन्नुहुन्छ?
यसमा चाहिँ हुन त म त्यति विज्ञ मान्छे होइन, म त्यति एजुकेटेड मान्छे पनि होइन, म एउटा साधारण लेखपढ भएको मान्छे हो। त्यो सम्बन्धी धेरै ज्ञान नभए पनि हामीले लाटा मूर्ख सोझो व्यक्तिको नजरमा त्यो चाहिँ हाम्रो सरकार भनौँ ले चाहिँ गल्ती गरेको गोली हान्नु। उहाँहरूले त्यसरी एकैचोटि भनौँ हाम्रो जुन त्यहाँको जनसमुदाय र आन्दोलन उठेकोहरूलाई त्यसरी गोली चाहिँ नहान्नु पर्ने हो, त्यो आदेश चाहिँ नदिनु पर्ने हो।
हजुर,
त्यहाँ पहिल्यै बाटो भइरहेको ठाउँमा केबल कार लाउनु जरुरी पनि छैन। हेर्नुहोस्,
त्यो त मुन्दुमी आस्थाको केन्द्र हो।
त्यो केबल कार लाउनु जरुरी छैन। यदि त्यति धेरै पैसा होइन, चन्द्र ढुङ्गा नै के अरे चन्द्र ढकालको पैसा छ भने जहाँ झोलङ्गे पुलमा झुन्डेर त्यो तारमा झुन्डेर गइरहेछ त्यहाँ लगाउनुहोस् होइन।
चन्द्र ढकाल टुइनमा झुन्डिन्छ नि,
अब भन्नु चाहिँ डाँडा काँडा जहाँ रोड पुगेछ, रोड पुगेको छैन जहाँ जहाँ त्यहाँ लगाइदिनुहोस्।
गाउँतिर बाटो बनाइदिनु। हजुर हजुर
किन त्यहाँ अलरेडी बाटो पुगिरहेछ त, त्यहाँ अगाडि नै व्यवस्थित भइरहेछ भने त्यो ठाउँमा लाउनु जरुरी मैले चाहिँ देखिनँ, एउटा लाटो हिसाबले पनि है। त्यसले गर्दाखेरि यो जुन अहिले त्यहाँ घटनाहरू भइरहेछ यो चाहिँ सरकारको पनि म गल्ती देख्छु।
है। अब यतिखेर मान्छे हाताहाती अथवा मरणसन्न अवस्थामा गोली नै हानेको अवस्था छ, अहिले आन्दोलन भइरहेको छ होइन, त्यहाँ केबल कार बन्नुहुन्न भन्ने कुरा छ होइन। खासमा यो एउटा यस्तो खालको अवस्था भएको छ, पेलेरै बनाउन खोजिएको अवस्था छ। त्यहाँका केही लिम्बू समुदाय नै हुनुहुन्छ, लिम्बू मुन्दुमी आस्थामाथिको अतिक्रमण भइरहेको बनाउनुपर्छ भन्ने पनि छन् नि त।
त्यसमा चाहिँ अब होइन, अब सायद सबैको विचारधारा त मिल्दैन नि है, उहाँहरूको विचार के, तर मेरो विचार मेरो सोचमा र मेरो उसमा चाहिँ बनाउनु जरुरी छैन। उहाँहरूलाई पनि म त्यही भन्छु, त्यहाँ बनाउनु जरुरी छैन।
है,
त्यहाँ त एउटा हाम्रो मन्दिरको पवित्र स्थल हो मुन्दुमा, त्यो ठाउँलाई हामीले नागेर जानु हुँदैन, हामीले पहिलाबाट उसलाई आदर गर्दै जानुपर्छ।
हाम्रो मुन्दुमी आस्था हो।
जहाँ कि इन्डियातिर हेर्नुहोस् 3 दिनसम्म हिँडेर जान्छ,
ओहो,
त्यो उता भनौँ पूर्वतिर पर्छ उनीहरूको एकदम त्यो मन्दिरहरू होइन, त्यो ठाउँमा लगभग तिन दिन होइन कति घन्टा हिँडेर गएको छन् मान्छेहरू।
जस्तै अब केदारनाथकै कुरा 10 घन्टा,
केदारनाथ हो, त्यहाँ
10-10 घन्टा मान्छे बोकेर
बोकेर गइरहेछ। इन्डियाले चाहिने के त्यो केबल कार लाउनु सक्दैन? किन लगाएन त?
त्यहाँ त आस्था छ।
त्यहाँ त पवित्र स्थल छ, त्यहाँ त भगवान्को मन्दिर छ।
हजुर।
एक त त्यो त्यहाँदेखि हिँडेर जाने एउटा इतिहास पनि हो एउटा देशको, भने त्यसलाई कसरी मेटाउने? त्यो पवित्र स्थललाई नागेर कसरी जाने? त्यो ठाउँ चाहिँ अलिकति त्यसरी बनाउने भनेर जोड दिनु महानुभावहरूलाई के भन्छु भने अलिकति त्यो चाहिँ हाम्रो मूर्खता
दाजु रुकमान दाई, अब जाँदा जाँदै अन्तिममा धरानको अभियान, धरानको यो अभियानबारे यति धेरै माया गर्नुहुन्छ, मुकुमलुङको बारेमा यो चिन्ता छ, समग्रमा अहिले तपाईँले हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
है। म उहाँहरूलाई के भन्छु भने आउनुहोस्, हाम्रो देश सबैलाई अब दोषेर साध्य छैन, आउनुहोस् हाम्रो देशलाई उठाउँ माथि। र मुकुमलुङको जुन घटना भइरहेछ त्यस सम्बन्धी घटना हुने व्यक्तिहरूलाई न्याय पाओस्, न्याय दिनुहोस् र तपाईँहरू केबल कारलाई भर्सके बन्द गरेर तपाईँहरूले आफ्नो बाटो फेरि अगाडि बढ्नुहोस्, यही भन्छु।
र केबल कार बन्नु हुँदैन। हस् त, धन्यवाद।
हस्।
दर्शक महानुभाव, हाम्रो रुकमान दाई फर्कँदै हुनुहुन्छ, उहाँ चाहिँ बाटो आउनु भएर यति धेरै धरानलाई माया गर्नुहुन्छ र यो सँगै आज म्याक्स टिमले यो धरानको यो गोलो, यो धरान चारको यो गोलो गाडीको चक्का जस्तो देखिने यो चिज चाहिँ उहाँहरूले अहिले चाहिँ ढलाई गर्दै हुनुहुन्छ। यो सेटिङ गर्दै गरेको मैले दृश्य देखाएको थिएँ। म्याक्स दाईले यहाँलाई सेल्फी पनि ठोकिसक्नु भएको छ र अब धमाधम उहाँले ढलाई गर्दै हुनुहुन्छ र यो दृश्य यहाँले देखिरहनु भएको छ। आज यो एउटा ढुङ्गे कला पार्कमा एउटा कामले निकै गजबको चाहिँ सार्थकता पाउँदै गरेको म यहाँलाई देखाइरहेको छु। यहाँले देखिरहनु भएको छ है, एउटा हिजो बनमारा घारी लागेको यो काम नलाग्ने बेकाम एउटा पार्क थियो, आज यति सुन्दर बन्दैछ। यो पार्कभन्दा पनि हिजो बनमारा घारीमा आज पार्कमा परिणत भएको छ र यसरी तीव्र गतिमा यहाँ माथि काम भइरहेको छ।
उहाँले बोलाउनु हुँदैछ,
ल भनेपछि
बोल्नु अरे एक दुई शब्द। ला हैट भन्यो त दाजु, तपाईँलाई बोलाउँदैछ भने त हैट गरेर त उसले दाइ, तपाईँले बोलाएको होइन र?
के अरे भाइ, कसले बोलायो
होइन, उहाँ भन्नुहुन्छ म हट हट हुनुहुन्छ अरे उहाँ।
है? टिभी दाइ, कहिलेकाहीँ कस्तो सुन्ने नसक कस्तो गीत अरे?
हजुर, गीत
कहिले नसुनेको कि?
होइन होइन दाइ, कसरी दाजु नबुझेको, सुन्नै नबुझेको
मलाई एउटा पनि आउँदैन। यो गीत गाउनु उहाँले त्यो के बिसनले गाउनु भएको, गाउनेलाई चाहिँ अप्ठ्यारो लागेन, मलाई सुन्नेलाई पो अप्ठ्यारो लाग्यो।
बिसनले गएको बिसन।
साह्रै अप्ठ्यारो, कहिले नसुनेको गीत मलाई यस्तो अप्ठ्यारो लाग्यो।
है है।
तर उयो के अरे यस्तो गरेर हेरेको नि तपाईँले गरेर सुनेन तर बुझेन।
अनि हाम्रो भोपालले चाहिँ बुझ्छ अरे कि, भोपालले चाहिँ बुझ्छ अरे।
हजुर त्यो बुझिन्छ नि, तर अब हामीले जस नसुनेको गाना हो त्यो, होइन?
तपाईँले पनि सुन्नुभएको थिएन?
थिएन नि, त्यो त कमेडी गाना हो।
रमाइलो छ यसरी एकअर्कामा चाहिँ कमेडी रमाइलो गर्दै यसरी यहाँ अब फेरि यहाँनिर फेरि आज धरान चार खरिन्टारका मान्छेहरूको पनि जुटेको हो होइन, 10 जना दिदीबहिनी।
हामी रमाइलो ठट्टा गर्दै काम गर्दैछौँ यहाँ स्थानीय दिदीबहिनीहरूले आज
ल
तपाईँको त नातिनी नि अङ्कल, तपाईँको त नातिनी नि, के हो दिदी बहिनी भयो सबै नातिनीहरू।
कहाँ त्यसरी भने अङ्कल होइन दाजु। सन्ता आज त सन्ता पनि पुरा जुट्न आएकै हो नि यहाँ काम गर्नु होइन?
रिसाउनुहुन्छ। हजुर, आज पनि आएको।
कस्तो बन्यो यो ठाउँ?
राम्रो हुँदैछ, हुँदैछ प्रगति दिनै दिन।
पहिला के थियो अरे, कस्तो लाग्थ्यो अरे यहाँ?
फोहोर मैला थियो नि, घारी नै घारी थियो, अहिले राम्रो हुँदैछ।
अहिले
अब अहिले त धेरै राम्रो, धेरै खुसी, त्यही भएर त दिनै पछि आउँछु नि।
कतिको खुसी लागिरहेछ है?
हजुर।
ल सन्ता बहिनी यो धरान चारवासी नै हुनुहुन्छ। दर्शक महानुभाव, अब यसरी चाहिँ यो गोलो गाडीको चक्का जस्तो कुरा जुन चाहिँ यो चिज चाहिँ यसरी बन्दैछ र अब आज यो चारको तल्लो हाफ चाहिँ ढलाई हुँदैछ र त्यहाँदेखि माथि अब चाप बाँकी रहेको छ। अत्यन्त गजबको बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ है। यो सँगै ढुङ्गे कला पार्कले निरन्तर रूपमा चाहिँ प्रोग्रेस अथवा प्रगति भइरहेको छ दर्शक महानुभाव।
आज ढुङ्गे कला पार्कमा यो धरान 4 स्तम्भको चाहिँ ढलाई भइरहेको छ र यसले गर्दाखेरि पनि अत्यन्त राम्रो भन्नुपर्छ प्रगतिको कुरा गर्दा होइन, किनकि यो ठाउँ हिजो वनमारा घारीले ढाकेको ठाउँमा आज यति धेरै प्रगति हुनु धेरै राम्रो कुरा हो। यति मात्रै नभएर हाम्रो रुकमान दाईले धेरै कुराहरू भन्नुभएको छ। रुकमान दाईले भन्नुभएको कुराले पनि के पुष्टि गर्छ भनेर दर्शक महानुभाव है, यो ठाउँ अथवा धरान देश विदेशबाट नेपाल बरु चिनिन्न अरे, अब बरु चाहिँ देश विदेशबाट चाहिँ तपाईँको चाहिँ धरान चिनिन्छ भनेर भन्नुभएको छ। वास्तवमा अहिले धरान अभियानले गर्दा यस्तो चिनिन्छ, यति चिनिने भएको छ होइन। वास्तवमै भन्नुपर्दा चाहिँ धरान अहिले धरान संसारभरिबाट चिनिने एउटा धरान बनेको छ। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव आज यो ढलाई यसरी भइरहेको छ यो ठाउँमा। र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो र ढुङ्गे कला पार्कलाई माया गर्ने तपाईँ तमाम दर्शकहरूप्रति आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय हिन्द।